कुमारी च्यानलमा तपाईहरुलाई फेरि पनि यो बोर्डको झारेको सबैजना तल हुनुहुन्छ। लप्सी टिप्ने बाटो यस्तो राम्रो पानीमै छ।
चल्दैन।
हेलो एभ्रिवान, लप्सीको फ्याफुल्ला फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा तपाईहरुलाई। मनकुमारी च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। म फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा। किनभने राम्रोसँग भिडियो चाहिँ बनाउन आउँदैन, मलाई तलबाट कराइरहेछ। हाम्रो चाहिँ लप्सी टिप्ने ठाउँ चाहिँ यो बोर्डको झारेको सबैजना तल हुनुहुन्छ। म तलै गएर देखाउँछु, किनभने म आज आउनलाई अलि ढिला भएँ। मेला हेर्दै गर्नु होला है। चाहिँ केराउ बारी केराउ लाएको राम्रोसँग हुँदै भएन। लप्सी चाहिँ हाम्रो नेपालमा मात्रै पाइन्छ भन्ने कुरा सुनेको मैले चाहिँ, कस्तो हो के हो थाहै भएन। हेलो हजुर सिद्धौ रक्सी र पानी ल्याउनु रे, रक्सी र पानी लगिदिनु पर्यो। यो धोक्रोहरू पनि लानु पर्यो। के गर्नु, ढिला भयो म आउनु। हजुर बाबा, हजुर आमा, ऊ यहाँ बहिनी, ऊ यहाँ। लप्सी टिप्ने ठाउँ पनि एकदम राम्रो छ। लप्सी हेर्नु त यहाँ कहाँ तलसम्म कस्तो राम्रो छ। हेलो गाइस, साथी हो, हेलो गरिदिनु, हेलो गरिदिनु न, हेलो गरिदिनु।
बाई बाई।
एक के भन्छ अरे यसलाई, यो नेपालमा मात्रै पाइन्छ होइन त यो लप्सी? नेपालमा मात्रै पाइन्छ साथीहरू। के गर्नु, नेपालमा पाइने चिजको चाहिँ केहीको पनि भाउ हुँदैन है। हाम्रो किसानीहरूलाई चाहिँ भाउ पाउँदैन, यसमा चाहिँ भाउ छैन। व्यापारीहरूले चाहिँ कति बेच्नुहुन्छ थाहा छैन, हामीलाई चाहिँ भाउ छैन। मिठो छ लप्सी त,
भाउ चाहिँ फेरि यसै पर्छ।
एकदम मिठो लप्सी चाहिँ।
लप्सी चाहिँ खाउँ खाउँ लाग्ने यहाँ भुइँतिर पनि छ। लप्सीको गेडा चाहिँ होइन, लप्सीको गेडा चाहिँ यता यता छ। ल खोइ बोरा छाम्ने
यति भयो।
हाल्न चाहिँ हाल्ने र थाप्ने चाहिँ नहुने हो। त्यसै भयो साथी।
तर के गर्नु, जे चिज पनि नेपालमा पाउने चिजको चाहिँ उत्पादन हुने चिजको चाहिँ कहिले पनि मूल्य पाउँदैन।
यो सरकारलाई भनिदिनु, सरकार भाउ बढाइदिनु सरकार।
हामी यति अप्ठ्यारो ठाउँमा, ऊ तल चाहिँ खोला छ, यति अप्ठ्यारो ठाउँमा टिपिरहेछौँ।
होइन, हामी किसान मात्रै छ नि दुःख पाउने।
अस्ति नै बाढीले यस्तो बाटो नै अप्ठ्यारो छ। रमाइलो भइरहेछ नि भिरमा लप्सी टिपेर।
भइरहेछ भइरहेछ। होइन, आँसु मात्रै झर्न सकेको छैन। हाँसो ए रमाइलो त एकदम भइरहेछ। काँडाले नि घोच्दैन, काँडाले कहाँ घोच्छ त नि।
अनि फेरि यो लप्सीको बोट भन्ने चिज चाहिँ अप्ठ्यारो मात्रै हुने रहेछ, भिर पाखातिर मात्रै। सम्म ठाउँमा चाहिँ एउटा बोट छैन हाम्रो, होइन त।
सम्म ठाउँमा त अब कहाँबाट लगेर यो
आज चाहिँ लप्सी टिपेको 3-4 दिन भइसक्यो, तर अगाडिहरूमा चाहिँ भिडियो बनाएनौँ, आज मात्रै भिडियो बनाएको। कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला। आज दिनभरि हामीले कसरी टिप्ने छ, कहाँ कहाँ टिप्ने छ भनेर छोटो मिठो झलक चाहिँ तपाईँहरूलाई देखाउनेछौँ, होइन त टोली हो।
हो, आशीतिर त भ्याएन, धाम काम भयो।
बाटो यस्तो राम्रो छ, आमामामा के भन्नु।
यति राम्रो बाटो त कोही हिँड्या छ त? यति राम्रो बाटोमा हिँड्ने मान्छे त भाग्यमानी हुनुपर्छ।
टिकटक।
होइन, भाग्यमानी मान्छे मात्रै हिँड्न पाउँछ यो बाटोमा त।
हामी चाहिँ यो डोलमा यो लप्सी टिप्न जाँदैछौँ।
यो अभाग्य मान्छेहरू कहाँ हिँड्न पाउँछ त?
म चाहिँ डोको बोकेर
कति भाग्यमानी, आमामा हेर त, भाग्यमानी त यस्तो
आइयोले है, कस्तो राम्रो ठाउँ यो लप्सी टिप्ने ठाउँ त। के गर्नु र, लप्सी फल्ने यस्तै ठाउँमा फल्दो रहेछ।
फेरि कति महँगो छ, 20 रुपियाँ केजी।
यो लप्सी भएको जस्तो भाउ आएको भए त है, मूल्य पाएको भए त आमामामामा हामी त करोडपतिबाट रोडपति हुन्छ होला।
तँलाई लु जा।
होइन, लट्ठी चाहिँ ल्याउँदा,
ओइ लट्ठी पाउनु है,
लट्ठी चाहिँ दिइहालौँ त,
झार्नेले चाहिँ राम्रोसँग झार्दै जानु ल।
झारिहालौँ।
न न लट्ठी
माल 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 झरौँ, गायब नपारौँ है।
बिस्तारै बिस्तारै लड्नुहुन्छ फेरि।
यत्रो राम्रो बाटोमा हिँडेर कहाँ लड्छ त?
म त खुट्टा अडिनँ त,
यहाँ चाहिँ
मरे।
शाखाको भएर लड्यो नि, धेरै दुख्दैन।
बिस्तारै बिस्तारै। हामी चाहिँ उयो भिर हुँदै झरेको, यस्तोबाट झरेको। उयो लप्सी टिप्न यो डोलमा यो त भिरतिर हिँड्दैछ। पानीमा सबै लप्सी पानीमै छ।
माछा कत्रो कत्रो ठुल्ठुलो माछा।
हामी त गङ्गोडो खोजे जत्तिकै भयो गाइस।
होइन, गङ्गडो खोज्यो कि माछा खोज्यो यसरी त हो।
पुरा
होइन, अबै गङ्गडो त कत्रो ठुल्ठुलो रहेछ है। होइन, गङ्गडो अलिकति त्यो नडाउने खाले गङ्गडो परेछ यहाँ।
जाडो जाडो हुँदो रहेछ है,
चिसो त चिसै छ भए पनि अब
चिसो भयो हामीले चाहिँ खाँदैन हौ, यो त बजारमा लाने हो क्या। यत्रो भयो होला
होइन, खानाको लागि काम त गर्नु पर्यो नि त।
ए अँ
चल्दैन गाडी त गुड्दैन, मान्छे कहाँ चल्छ त अनि।
अब चाहिँ हाम्रो सगुन खाने टाइम।
अब सगुन खाने हो अनि पेट्रोल होइन, कहाँ सगुन खान्छ?
हेलो पुतली मैया, मलाई दिउ
एक ग्लास
छ्याङ कि हे छ्याङ ए पेट्रोल उहाँ चाहिँ रक्सी
पेट्रोल। यो अर्को सेतो सेतो पेट्रोल, त्यो पानी जस्तो पेट्रोल
पेट्रोल
होइन, सेतो सेतै छ त है। पेट्रोल पनि सेतो सेतो हुँदो रहेछ त। हेर्नु त है, सेतो सेतै छ त है पेट्रोल त।
कस्तो हुनुपर्ने त?
होइन, पेट्रोल त कस्तो हुनु भन्ने त
छ्याङ खाने छ्याङ।
चाकमा।
तपाईँले के खानुभयो?
अनि गिलाम फोडिदिउँ कि नाङ्रीले फोकिदिउँ। लक्सी हो लक्सी।
पुतलमा आएर खानुभएको?
म त अलिकति आएर अलिकति भिडियो मिसाएर मिक्स
डोलमा अलिकति जाडो जाडो हुँदैछ, तातो आओस् भनेर सबैले चिसो सोलमारी टुच्चा।
आराम फोरो उलु पानी
त आयो भिरतिर आउँदा आउँदा गर्दाखेरि के के भयो, के के यस्तो भिरहरू छ। म चाहिँ यहाँ लस्सीको भारी बोकिरहेको छु।
एउटाको जुत्ता।
सकेन निकाल्न वामा हारे स्यालो दर अनि हारम बार्छ नि बोम हे चप्पल मि छ्या। ल के कसरी निकाल्ने हो त्यो चप्पल? आमा त्यो डोलमा, हाँ
गोरो नै गोरो छ।
डोलमा त्यो चिप्लेर पिलिक्कै गयो के, पिलित्तै
सिधै हुन्छ खाना खानु हो, चिप्लो आधा चाहिँ खाना खानु।
यस्तो यस्तो गर्ने हो, त्यसरी आइहाल्छ नि ऊ। आयो नि। अहिले चाहिँ हामी लप्सी सप्सी टिपेर अनि सिद्धियो, सिद्धेर घरतिर फर्किँदैछु। म एक्लै छु साथी, अरू त सबै तलतिरै हुनुहुन्छ, लप्सी तलै राखेको। वा साथीहरू हेर्नु त कस्तो राम्रो तोरीबारी। यो चाहिँ हाम्रो तोरीबारी। यति भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नुहोला। फेरि पनि नयाँ भिडियोको साथ आउने बाचाको साथ छुट्टिन्छौँ। Bye bye.